Yo, bro.
Yeah bro.
Yo, bro.
यो ए मलाई नचाप्नु न हौ जाडोमा।
Everything is okay.
Yeah. या बत्ती बाली बाली। Oh my God, what is that? तपाईँ खैरेको चस्मा लाएर के गर्न खोज्नु भएको?
And so we are heading to Indravati Nadi of Nepal.
Yeah.
It's so beautiful and the nature is healing us. Yeah.
Yeah.
In our US, we haven't seen this type of rivers because we have big, big oceans there. And when I see these types of river and the casualties were born there, there was so awesome, yeah.
Yeah.
And the peace begins from this river, I think.
You think so?
Yes.
That
Okay, thank you. We have to go to
Chautari?
Chautara. Yes, Chautara.
Chautara, Chautara.
Sindhupalchok. Yeah.
Yeah.
Sindhupalchok.
Yeah, right.
Okay, we'll go.
Yeah.
No problem. Okay.
Okay. Can you go?
Okay, let's go.
Hasta la vista.
यो बालुवा यहीँ उत्पन्न भएको हो कि मान्छेले लिएर थाहा
यो बालुवा यहीँबाट उत्पन्नै भएको हो। हो सङ्गम सर, के छ खबर?
एकदम गुड।
How is the मौसम?
एकदम बेस्ट छ, ए बेस्ट छ, सबै थोक बेस्ट छ हामीलाई। ल अब हामी हिँड्यौँ फेरि।
फेरि हिँड्ने हो?
फेरि हिँड्यौँ।
ल सिन चाहिँ यस्तो छ है। कस्तो आयो? दिवानापन।
साइको लाग्छ मलाई यो गीत त कसम। यो गीत पनि राम्रो लाग्छ होला मेरो विचारमा, रेक्सको र टुकीको मेरो विचारमा है। यो यति एउटा सुनौँ भने जाउँ है। यो गीतमा अलिकति फिल गरेर यस्तो मिठो छ नि यो, भाइब पनि दामी दिन्छ कि। मलाई रेक्सकै राम्रो
दाइ हाम्रो कति भयो? ल त लाग्यौँ है हामी।
मलाई बालै लाग्दैन, मलाई बालै छैन, मलाई थाहै छैन के भइरहेछ यो।
125 के
मलाई बालै लाग्दैन, मलाई बालै छैन, मलाई थाहै छैन के भइरहेछ यो। के भइरहेछ यो जिन्दगीमा, लाग्छ नागिसके मैले आफ्नै सीमा। हिँड्न मन थियो मलाई पनि बाटो सिधा, तर परिरहे सधैँ पो मैले जिमा। सायद त्यस्तै थियो मेरो दिमाग, समाजले ट्यापे भन्थ्यो आमा यता निराश, साथीभाइले निर्धक्क भई हिँड भन्छ, खै कहाँ ठोक्यो मेरो सपनाको विमान, मेरो सपनाको विमान। उडिसक्यो म छु आज खडेरीमा, कर्म पनि विपक्षमा मेरो, आफै कोरे खाली यो निदा। मलाई बालै लाग्दैन, मलाई बालै छैन, मलाई
टुकीलाई भेट्ने चाहिँ मौका पाएन क्या अहिलेसम्म। सबैलाई भेटिसकेँ, रेक्सलाई भेटेँ मैले, सबैलाई भेटिसकेँ क्या।
मलाई बालै लाग्दैन, मलाई बालै छैन, मलाई थाहै छैन के भइरहेछ यो।
कस्तो हान्छ।
जेसुकै होस्।
यो स्थानमा छ नि गाई बेलुका बेलुका चाहिँ खालि गाई फुक्ले फुक्लेर आउने रे, बिहान दुध नदिने। अनि एक दिन चाहिँ त्यो किसानले के भएछ त्यो अचम्म दुहुने गाई यहाँ त के अरे बिहान दिँदै दिँदैन, के गर्छ यसले भनेर च्याउँदाखेरि त बेलुकाखेरि त फुत्त चुडाउँदो रहेछ अरे। अनि एक ठाउँमा चाहिँ दुध तरर झरेर राख्छ अरे क्या अनि त्यस पछाडि के हो यो भनेर पछि खैला बैला मचिसकेपछि पछि हेर्दाखेरि अथवा के के गरेर हेर्दाखेरि त यो भीमसेन भनेर थाहा भएको अरे क्या, त्योदेखि स्थापित भयो अरे।
यहाँनिर।
सगरमाथा रे नि त।
यो जुगल हिमाल हो। सगरमाथा यहाँबाट देखिँदैन।
देखिँदैन होला हौ, त्यही भने।
सगरमाथा सोलुखुम्बु जिल्लामा पर्छ।
सबभन्दा नजिकको पहाड भनेको जुगल होइन?
यो चाहिँ जुगल हिमाल हो। यो
जुगल त सोचेको थिएँ मैले।
जुगल।
अनि त्यस्तो छ कि दोलखाको। एकचोटि हेरौँ न, मैले पनि हेरेको छैन यहाँको।
भित्र। सङ्गीतकार बोकेर हिँड्छु नि म त जहाँ पनि।
यहाँ हेर्नुहोस्, रक्सी त मासु खाँदैछ।
उठ्ने उठ्ने।
अब फिल्ममा डुबेर हान्छु नि उसले।
म फिल्ममा डुबेर हान्दिन्छु फेरि।
के पानी छैन के भन्नु? तिमी चाहिँ हाम्रो क्यामेरा।
अजीबको प्रेम भयो तिमीसँग जुन मेरो भुल थियो, म दागबत्ती थाप्दै थिएँ तिम्रो हातमा फुल थियो। नाता त नजिकै रहेछ हाम्रो, तिम्रो नामको मुटुमा खुन थियो। एक्लै नै बाँच्न सकिन्छ जस्तै आकाशमा जुन थियो। नरुनु तिमी म मर्दाको दिन, नरुनु तिमी म मर्दाको दिन।